निवेदन गर्छु, हजुर यदि दान गर्न चाहनुहुन्छ भने सबसे पहले यो विचार गर्नुहोस्, हजुरले जुन दान दिँदै हुनुहुन्छ त्यो कहाँ जाँदैछ। दान दिनुभन्दा पहिला पात्र कस्तो छ त्यो अवश्य हेर्नुपर्छ, निहार्नुपर्छ। यदि हजुरले दिएको 10 रुपैयाँ, हजुरले दिएको 100 रुपैयाँ कसैले लगेर त्यो पैसाद्वारा मदिरा पान गर्छ, मांसाहार गर्छ भने त्यो पाप हजुरलाई लाग्छ। यदि हजुरले दिएको दानद्वारा कसैले नराम्रो काम गर्छ भने त्यसको पापको भागी पनि हजुरले बन्नुपर्छ, हजुरले भोग्नुपर्छ। त्यही भएर दान गर्नुभन्दा पहिला उद्देश्य अवश्य हेर्नुपर्छ। यदि हजुरले दिएको दान सत्कर्ममा लाग्यो भने त्यसको पुण्यको हिस्सा पनि हजुरलाई प्राप्त हुन्छ। प्यार से बोलो, ओम नमः शिवाय, ओम नमः शिवाय जप गरेर मात्र काम चल्दैन। मनबाट प्रार्थना हुनुपर्छ। मनको प्रार्थना भगवानको कानसम्म पुग्छ। देखो, भगवानलाई मनाउनको लागि जरुरी छैन हजुर हातमा जप माला लिएर 24 घण्टा माला दिखाएर हेर्नुहोस्, म भन्दिनँ, तर हर श्वासमा श्री राधा श्री राधा श्री राधा नाम सुमिरन गर्नुहोस्। किनकि प्रार्थना दिखावटी चिज होइन, प्रार्थना त मनको भावना हो। जुन दिन मनबाट पुकार निस्किन्छ, जुन दिन विश्वासको साथ प्रार्थना हुन्छ, त्यो प्रार्थना भगवानको कानमा अवश्य पुग्दछ। प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोलो ना, मस्ती में बोलो ना प्यारे। आज द्रौपदी देवी भगवानको चरणमा गएर शरण पर्दछन्, हे प्रभु, हे नाथ, संसारमा यदि कोही सुन्नेवाला छ भने केवल हजुर हो। यदि म दुनियाँको शरणमा गएको भए दर दरको ठोकर खान्थे, हर जग्गा भट्किन्थे, तर पनि न्याय पाउँदिन थिएँ। त्यही भएर सरकार म हजुरको चरणमा आएको छु, कृपा गर्नुहोस्। एक पल पनि लागेन, भगवान तुरन्त सानो रूप बनाएर उत्तराको गर्भमा प्रवेश गर्नुभयो र बालकको रक्षा गर्नुभयो। बोलिए भक्तवत्सल भगवानको।
जय हो।
भगवानले एक पलमा परीक्षितको रक्षा गर्नुभयो। पहिलो बार हजुरको भगवत्वको मलाई एहसास भयो। सरकार कुछ दिन और इंतजार गर्नुहोस्, रोकिनुहोस्, 2-4 दिन मेरो प्रार्थना सुनेर बस्नुहोस्। भगवान भन्नुहुन्छ, मैया हजुरलाई यो के भयो? सधैँ बालक जस्तो माया गर्ने आज हजुर प्रार्थना गर्दै हुनुहुन्छ, के शोभा भएन। कुन्ती मैया भन्नुहुन्छ, प्रभु मैले हजुरलाई बालकको जस्तो व्यवहार गरेँ, तर आज मैले जाने हजुर त भगवान हुनुहुन्छ। त्यही भएर आज केवल शान्त रहनु, चुप रहनु, म प्रार्थना गर्छु, हजुर सुन्नुहोस्। कुन्ती मैया प्रार्थना गर्नुहुन्छ, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे कृष्ण, हे वासुदेव, हे देवकी नन्दन, हे नन्दनन्दन, हजुरको चरणमा म बारम्बार नमन गर्छु। म जीवनमा कहिले पनि हजुरसँग केही मागेको थिएन, तर प्रभु नाथ आज सानोमा बिन्ती हजुरलाई सुनाउन चाहन्छु, एउटा वरदान दिनुहोस्। कुन्ती मैयाले जब यो शब्द कोमल बाणीमा भन्नुभयो, भगवान भन्नुहुन्छ, मैया हजुरले जतिवटा जे मागे पनि म दिन तयार छु, मागेर त हेर्नुहोस्। कुन्ती मैयाले भगवानसँग के माग्नुभयो थाहा छ हजुरलाई? दुःख माग्नुभयो। आज कुन्ती मैयाले भगवानसँग दुःख माग्नुभयो। भगवान भन्नुहुन्छ, मैया हजुरले दुःख किन माग्नुभयो? यो संसारमा कोही पनि मेरो यस्तो भक्त छैन जसले मलाई दुःखको याचना गरेको हुन्छ। दुःख त कसैले पनि माग्दैन जीवनमा। हजुरको जीवनमा के दुःखको कमी छ? हजुरले दुःख माग्नुभयो? सुख माग्नुहोस्, केही और माग्नुहोस्। आजसम्म जति भक्त भए केवल आफ्नो भलाइको लागि याचना गरेका छन्। हजुरलाई यो चान्स मिल्दा पनि हजुरले दुःख माग्नुभयो। हजुरको जीवनमा दुःखको कमी कहिले भएको छ र? तब कुन्ती मैया भन्नुहुन्छ, प्रभु म हजुरसँग केवल दुःखको याचना गर्न चाहन्छु, किनकि दुःख नै जीवन हो। यदि हजुरको जीवनमा केवल सुख नै सुख छ भने, दुःखको अनुभव कहिले भएकै छैन भने हजुरले वास्तविक जीवनको अर्थ बुझ्नु नै भएको छैन। दुःखको घडीमा तडपिनुको मजा कुछ और छ। दुःखको पलमा विरहमा कातर भएर, विरहमा रोएर भगवानलाई व्याकुल भएर मनाउनुको आनन्द कुछ अलग नै छ। जसको जीवनमा दुःख अपार आएको छ त्यो व्यक्तिले जीवनको सही मायनेलाई बुझेको हुन्छ। जिन्दगीलाई बुझ्नको लागि दुःख जीवनमा आउनु अति आवश्यक छ। हजुर जतिसुकै ठुलो युनिभर्सिटीमा पढे तापनि, जतिसुकै ठुलो पाठशालामा पढे तापनि, ठुला ठुला किताब पढे तापनि हजुरले जीवनलाई सम्झिन सक्नुहुन्न, जीवनलाई बुझ्न गाह्रो छ। जुन व्यक्तिलाई पीडा लुकाएर हाँस्न र मन मारेर बाँच्न आउँदछ, वास्तवमा त्यही व्यक्तिले जीवनको सही अनुभव गरेको हुन्छ। जिन्दगीको सही अनुभव त्यही व्यक्तिलाई हुन्छ। मनमा पीडा छ तर पनि त्यसलाई लुकाएर हाँस्न परेको छ, जिन्दगीको अनुभव उसले पाएको हुन्छ। र कुन्ती मैया भन्नुहुन्छ, दुःख नै त जीवन हो सरकार, किनकि मैले अनुभव गरेको छु जसको जीवनमा दुःख आएको हुन्छ उसले जीवनलाई बडो सहजताको साथमा जिउन जानेको हुन्छ। और जसको व्यक्तिको हर कदममा केवल फूल बिछाइएको हुन्छ उसलाई अलिकति पनि काँडा लाग्यो भने वो व्याकुल हुन्छ। उसको खुट्टामा काँडा भिज्यो भने त्यो व्यक्ति व्याकुल हुन्छ। त्यही भएर जीवन भनेको कहिले फूल र कहिले काँडा हो। फूलमा पनि सहज भावले हिँड्न सक्नुपर्छ और काँडालाई पनि सहजताले स्वीकार्न सक्नुपर्छ। त्यही नै जिन्दगी हो। और मैले सुनेको छु जसको जीवनमा दुःख पर्छ त्यसको साथ हजुरले कहिले पनि छोड्नुहुन्न प्रभु। वास्तवमा भगवानको नाम दीननाथ, दीनबन्धु। भगवानको नाम आजसम्म हजुरले कुनै शास्त्रमा धननाथ सुन्नुभएको छैन, सुखनाथ सुन्नुभएको छैन। भगवानको नाम के हो? दीननाथ। दीन दुखीका नाथ भगवान हुनुहुन्छ। जसको जीवनमा दुःख छ त्यसको साथ भगवान हुनुहुन्छ। किनकि हजुरले स्वयं अनुभव गर्नुभएको होला, जुन समय हजुरको आफ्नो प्रिय व्यक्ति हस्पिटलको बेडमा मौतसँग मृत्युसँग लडेको हुन्छ, त्यो समय हजुरको दिलबाट जुन पुकार, जुन प्रार्थना निस्किन्छ त्यो एकदम सच्चा हुन्छ और त्यो प्रार्थना सिधा भगवानसँग गएर जोडिन्छ। किन? किनकि हजुरले दुःखको घडीमा व्याकुल भएर भगवानलाई बोलाउनु भएको छ। दुःख में सुख में सुमिरन करे तो दुख का है को होई। दुख में सुमिरन सब करे पर सुख में करे न कोई। अगर कोई सुख में भी सुमिरन करे तो दुख काहे को होई। यदि हजुर सुखको घडीमा पनि भगवानलाई सम्झिनुहुन्छ, याद गर्नुहुन्छ भने हजुरको जीवनमा सायद दुःख आउँदैन थियो होला। यो दुःख र सुख भनेको जीवन जिउने तरिका हो। कहिले जिन्दगीमा खुसी हुन्छ, कहिले जिन्दगीमा गम हुन्छ, कहिले जिन्दगीमा सुख हुन्छ, कहिले जिन्दगीमा दुःख हुन्छ। और यो दुःख र सुख भनेको के हो? वास्तवमा हामीहरूले यही बुझेका छैनौँ। हामीले सोचे अनुसार जिन्दगी नचल्नुलाई दुःख भनिँदैन और हामीले सोचे अनुसार जीवन चल्नुलाई मात्र सुख भनिँदैन। यो दुःख र सुख भनेको जस्तो सिक्काको दो पहलु हुन्छ, हर चीजको दुईवटा पहलु हुन्छ। यदि दुनियाँमा सकारात्मकता छ भने नकारात्मकता पनि छ। जुन दिन नकारात्मकता समाप्त भइदियो त्यो दिन सकारात्मकताको पनि मायने कम हुन्छ, भ्यालु कम हुन्छ। यदि दुनियाँमा हर चिज पोजिटिभ मात्र भइदियो भने त्यसको भ्यालु हामीले बुझ्दैनौँ। नकारात्मकता छ त्यसै कारण सकारात्मकताको भ्यालु हामीले बुझेको हुन्छौँ। दिन हुन्छ, रात हुन्छ, रात बितिसकेपछि दिनको सुरुवात हुन्छ। जीवनमा दुःख सकिसकेपछि सुखको सुरुवात हुन्छ र सुखको समयमा धेरै नउड्नुहोस्। कसैको बानी हुन्छ यदि जीवनमा सुख छ भने आफू मात्र ठुलो, आफू मात्र राम्रो, अरू त केही नजान्ने, कामै नलाग्ने। अरूलाई हामी हेप्छौँ सुख पाइयो भने। सोचेको जस्तो जिन्दगी भयो भने हामी अरूलाई निचा देखाउँछौँ, हेप्छौँ, त्यो गलत हो। किनकि हजुरको जीवनमा सुख छ भने एक दिन घुमेर दुःख पनि आउँछ। जुन प्रकारले समय एक ठाउँमा टिक्दैन, त्यही प्रकारले सुख र दुःख पनि एक ठाउँमा टिक्दैन। जीवनमा दुःख छ भने अवश्य सुखको इन्तजार गर्नुहोस्, एक दिन आउँछ। यहाँ पर कुन्ती माता भन्नुहुन्छ, प्रभु मलाई दुःख दिनुहोस् किनकि म हजुरलाई हर पल याद गरौँ। दुःखको घडीमा तडपिएर हजुरको म प्रार्थना गरौँ। र हनुमानजी महाराज त भन्नुहुन्छ, जीवनमा सबसे ठुलो दुःख भनेको केवल धन नकमाउनु, सोचे जस्तो जिन्दगी नहुनु, त्यो दुःख होइन। जिस दिन हाम्रो मनमा भगवान को स्मरण हुँदैन, जिस दिन यो जिब्रोबाट भगवानको नाम उच्चारण हुँदैन, त्यो नै जीवनको सबसे ठुलो दुःख हो। हनुमानजी भन्नुहुन्छ, कहा हनुमन्त विपत्ति प्रभु सोई,
कहे हनुमंत विपत्ति अति सोही।
कहा हनुमन्त विपत्ति प्रभु सोई,
कहे हनुमंत विपत्ति प्रभु सोही।
जब तब सो। भगवानले हेर्नुभएको युधिष्ठिरजी महाराजको चेहरा उदास देखियो। महाराज युधिष्ठिरजी दुखी हुनुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, भैया हजुर किन दुखी हुनुहुन्छ? आज युधिष्ठिरजी महाराज भन्दै हुनुहुन्छ, हे प्रभु, महाभारतको युद्धमा नजाने कतिजनाको मृत्यु भयो।
और मलाई लाग्छ युद्ध गरेर हाम्रो बाणद्वारा कतिको मृत्यु भयो, त्यसकारण हामी पापका भागी छौँ, गल्ती हाम्रो हो भनेर आज युधिष्ठिरजी दुःखी भएको देख्दा भगवानले खुब सम्झाउनु भयो। तर पनि युधिष्ठिरजी सम्झिनु भएन, बुझ्नु भएन। कहिले कहिले आफूभन्दा सानाले दिएको उपदेश हामीहरू चाहेर पनि स्वीकार गर्दैनौँ। कुरा त एकदम सत्य हुन्छ, तर हाम्रो मनमा एउटा भाव हुन्छ, हामीभन्दा उमेरमा यति सानो व्यक्ति के उपदेश दिएको होला, हामीहरू त्यसलाई स्वीकार गर्दैनौँ। तर भनिएको छ यदि उपदेश राम्रो कुरा हजुरले आफूभन्दा सानाबाट बच्चाहरूबाट पनि पाउनुभयो भने त्यसलाई स्वीकार गर्नु, किनकि राम्रो कुरा जसले भने पनि स्वीकार गर्नुपर्छ। प्यार से बोलो। युधिष्ठिरजीलाई भगवानले उपदेश दिनुभयो, युधिष्ठिरजीले स्वीकार गर्नु भएन। अब भगवान युधिष्ठिरजीलाई लिएर भीष्मजीसँग भेट गराउनको लागि लैजाँदै हुनुहुन्छ। कुरुक्षेत्रमा महाभारतको युद्ध भएको थियो। आज युद्धको 52 दिन भयो, बितिसकेको छ। भीष्म पितामह बाणको शय्यामा उहाँको शरीरको प्रत्येक अङ्गमा तीर गाडिएको छ। शरीरमा एक थोपा रगत बचेको छैन, तर पनि भगवानको इन्तजार प्रतीक्षा गरेर बस्नुभएको छ। भगवानको दर्शन नगरिकन म शरीरलाई यत्तिकै जान दिन्न, प्राणलाई निक्लन दिन्न, इन्तजार गर्दै हुनुहुन्छ। किनकि भीष्म पितामहज्यूलाई इच्छा मृत्युको वरदान प्राप्त भएको छ। प्यार से बोलो। जब भगवान कृष्ण पाण्डवलाई लिएर साथमा कुन्ती मैया द्रौपदी देवीलाई लिएर जानुभयो, 52 दिनदेखि बाणको शय्यामा सुत्नु भएको भीष्म पितामहले अर्जुनलाई देख्नुभयो। अर्जुन, तिमी एक्लै आयौ, तिम्रो सारथी खोइ? सारथी यानि रथ चलाउने। अर्जुनको जीवनमा अर्जुनले महाभारत जस्तो युद्ध गर्दाखेरि आफ्नो रथको सारथी भगवानलाई बनाएका थिए। भगवानको अनुसार अर्जुन चलेका थिए। भीष्मजीले सोद्धाखेरि अर्जुन भन्दछन् पछाडि आउँदै हुनुहुन्छ। अब भगवान जब आउनुभयो, भीष्म पितामहले भगवानलाई हेर्नुभयो। उठेर प्रणाम गर्न मन छ, तर शरीर त्यो हालतमा छैन, कसरी उठेर प्रणाम गर्ने? भीष्म पितामह मनै मन भगवानलाई प्रणाम गर्नुहुन्छ। भगवान भन्नुहुन्छ इसाराले हजुर पाण्डवलाई उपदेश दिनुहोस्। अब यहाँ पाण्डवलाई भीष्म पितामह उपदेश दिँदै हुनुहुन्छ। दान धर्मान राज धर्मान मोक्ष धर्मान विभागशः स्त्री धर्मान भगवत धर्मान समास व्यासयोगतः। सबसे ठुलो धर्म भनेको दान रूपी धर्म। आज पाण्डवलाई उपदेश दिँदाखेरि भीष्मजी भन्नुहुन्छ सर्वप्रथम दान गर्नु। दान एक धर्म हो। अच्छा, प्रश्न आउँछ दान धर्म कसरी भयो? सीधा अर्थमा हामीहरूले बुझेका छौँ धर्म यानि मन्दिर जानु, पूजा गर्नु, घन्टी बजाउनु धर्म हो।
साधारण हिसाबले हामीहरूले पूजा पाठ, वस्त्र चेन्ज गर्नु, धोती पहेँलो वस्त्र लाउनु, सेतो वस्त्र लाउनु धर्म हो, पर त्यो धर्म होइन। हजुरको कुनै कार्यले कसैलाई सुख मिल्छ भने त्यही नै धर्म हो। दान धर्म, दान पनि धर्मसँग जोड्न सकिन्छ। राजधर्मान, राजाको कस्तो धर्म हो? एक राजाले कस्तो बन्नुपर्छ? राजाको मतलब के हो? जसले आफ्नो प्रजालाई पुत्रवत व्यवहार गर्छ त्यही नै सही राजा हो। राजा त्यो मात्र होइन जो महलमा बसेर लग्जरी गाडीमा यात्रा गर्छ, खुब राम्रो राज भोजनको आहार गर्छ, आफ्नो जीवन त सुन्दर छ, लेकिन त्यो देशका प्रजा सुखी छैनन् भने त्यो राजा कुनै कामको हुँदैन। मोक्ष धर्मान विभागशः स्त्री धर्मान भगवत धर्मान समास अभ्यास योगत। भीष्मजीसँग धेरै समय छैन। स्त्री धर्मको बारेमा, मोक्ष धर्मको बारेमा, भगवानको धर्मको बारेमा सम्पूर्ण उपदेश दिनुभयो। अन्तिममा केही बात विस्तारमा, केही बात संक्षेपमा बताउनुभयो। त्यसपछि भीष्म पितामह भगवानतिर हेर्नुहुन्छ। भीष्मजी मनै मन भन्नुहुन्छ, प्रभु म हजुरलाई उठेर प्रणाम गर्न चाहन्छु, पर शरीरमा त्यो क्षमता छैन। आज 52 दिनदेखि शरीरमा बाण चुबेको छ, गाडिएको छ, शरीरको एउटा भाग पनि खाली छैन, रक्तको एक थोपा पनि शरीरमा शेष बचेको छैन। तर भीष्म पितामह इच्छा मृत्युको वरदानको कारण भगवानको प्रतीक्षा गरिराख्नु भएको छ र भगवानलाई भन्नुहुन्छ, हे प्रभु मेरो बिन्तीलाई स्वीकार गर्नुहोस्, म आफ्नो बुद्धि रूपी कन्याको दान हजुरलाई गर्न चाहन्छु। भगवान भन्नुहुन्छ, बुद्धिमा त विविध प्रकारको विकार हुन्छ और विकार युक्त बुद्धि म लिन चाहन्न। भीष्मजी भन्नुहुन्छ, मे मति वितृष्णा, मेरो मति मेरो बुद्धि तृष्णा रहेछ, इसलिए भगवान स्वीकार गर्नुहोस्। भगवान भन्नुहुन्छ, हुन्छ हस्। त्यसपछि विविध प्रकारले स्तुति गर्दै गर्दै भीष्म पितामह निरन्तर आफ्नो नयनद्वारा, निर्निमेष नयनद्वारा भगवानलाई निरन्तर निहार्दै निहार्दै आफ्नो आँखाको मार्गबाट भगवानको छविलाई आफ्नो हृदयमा धारण गरेर भीष्म पितामह भगवानको दर्शन गर्दा गर्दै आफ्नो प्राणलाई त्याग्नुभयो। तत्पश्चात पाण्डवहरूले अन्तिम संस्कार गर्नुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, अब म धेरै भइसक्यो, आएको धेरै भइसकिसक्यो, अब म द्वारिकापुरी जान चाहन्छु। अर्जुन भगवानलाई छोड्न द्वारिकापुरी जानुभयो। त्यही बीचमा राजा परीक्षितजीको जन्म हुन्छ। बोलिए परीक्षित महाराजको।
जय।
राजा परीक्षितको जन्म पश्चात विविध प्रकारका साधु सन्त ब्राह्मणको आगमन भयो। तत्पश्चात ब्राह्मणहरूद्वारा भविष्य देखाइयो। देखो, हजुरको घरमा यदि बाल बच्चा हुनुहुन्छ भने प्राय सबै माताहरूले आमाहरूले आफ्नो बच्चाको जीवन कस्तो होला, भविष्य कस्तो होला भनेर घरमा ज्योतिषी आउनुभयो भने या फिर आसपास बस्ने ज्योतिषीलाई गएर हात देखाउनुहुन्छ। हो कि होइन? सबलाई मन हुन्छ कि हाम्रो बच्चाको भविष्य कस्तो होला, हात देखाउनुहुन्छ ज्योतिषलाई। आमाहरूलाई बाबाहरूलाई मन लाग्छ बच्चाको बारेमा जान्नलाई, भविष्य कस्तो छ। आज यही काम पाण्डवहरूले पनि गर्नुभयो। राजा परीक्षितको बारेमा सोध्नुभयो, साधु सन्त भन्नुहुन्छ हजुरको छोरा एकदम सुन्दर गुणवान हुनुहुन्छ, हजुरको नाति। नामकरण भयो विष्णुरात, किनकि उत्तरा आमाको गर्भमा भगवानले रक्षा गर्नुभएको थियो। विष्णुना रात हैति विष्णुरात, भगवान विष्णुद्वारा रक्षित भएको कारण उहाँको असली नाम विष्णुरात। उसके बाद जन्मने बित्तिकै जुन भगवानलाई आमाको गर्भमा देख्नु भएको थियो त्यही भगवानलाई चारैतिर नजर घुमाएर परीक्षितजी खोज्दै हुनुहुन्छ। परितः इक्षति इति परीक्षित, चारैतिर भगवानलाई खोज्दै हुनुहुन्छ, आँखा घुमिरहेको छ। त्यही भएर पाण्डवहरूले प्रेमको कारण परीक्षित नाम राखिदिए। सन्तहरू भन्नुहुन्छ हजुरको यो नाति गुणवान हुन्छ, सुन्दर राजा बन्छन्, शरणागत वत्सल महाराज शिवी समान, धनुर्विद्यामा अर्जुन समान हुनेछन्, मर्यादामा साक्षात रामजी समान हुनेछन्, तर मृत्यु यिनको तक्षक नागले डसेर हुन्छ। पहिला गुण बताइयो, अन्तिममा एक दोष पनि बताइदिनु भयो। अब पाण्डवहरू विचार गर्नुहुन्छ यत्रो ठुलो दोष छ, अब हामी के गर्ने? त्यसपछि साधुहरू भन्नुहुन्छ चिन्ता नगर्नुहोस्, यो बालकको जीवनमा सुखदेवजी महाराजको आगमन हुन्छ, उहाँको उपदेश सुनेर यो बालकले आफ्नो जीवनलाई सुन्दर बनाउँछन्, भगवत प्राप्ति गर्नेछन्। त्यसपछि चिन्ता खत्म भयो। प्यार से बोलो, थोड़ा जोर से बोलो ना।
राधे राधे।
यस प्रकार राजा परीक्षितजीको बारेमा बताइयो। तर अब अर्जुनको प्रतीक्षा भइरहेको छ। परीक्षितजी महाराज बिस्तारै बिस्तारै ठुलो हुँदै हुनुहुन्छ। अर्जुन महाराज धेरै दिनसम्म आउनु भएको छैन। अन्तिममा जब अर्जुनको आगमन भयो, अर्जुनको चेहरा उदास थियो। युधिष्ठिरजीले सोध्नुभयो के कारण दुखी छौ? तब अर्जुन भन्नुहुन्छ वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा एन मे परितं तेजो देव विस्मापनं महत्। वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा, हाम्रो नाथ भगवान कृष्ण हामीहरूलाई अनाथ बनाएर गइसक्नुभयो। जसको कारण, जसको प्रतापले, जसको आशीर्वादले महाभारत जस्तो युद्धमा हामीहरूले विजयश्री प्राप्त गर्यौँ, उहाँ भगवान आफ्नो परलोक गमन भइसक्यो। सुन्ने बित्तिकै सम्पूर्णले अत्यन्त दुखी भए, रुन थाले। कुन्ती मैयाले भगवानको विरहमा प्राण त्याग्नुभयो। सानो उमेरमा राजा परीक्षितलाई राज सत्ता प्रदान गरेर राज्याभिषेक गराएर पाण्डव द्रौपदी मैयालाई लिएर स्वर्गारोहण गर्नुहुन्छ। यस प्रकार श्री सूतजी महाराजले यो सुन्दर प्रसङ्ग शौनकादिक 88,000 मुनिहरूलाई सुनाउँदै हुनुहुन्छ। आउनुहोस् हामी एक भजन गाउँ, सबैजना नाच्नुहुनेछ भजनमा, फेरि हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। बोलिए भक्तवत्सल भगवानको, भागवत भगवानको। अब उठेर नाच्नुपर्छ है। अन्त नजा मन, अन्त नजा मन, साम्ब सदा शिव भन, अन्त नजा मन,
अन्त न जमन, अन्त न जमन, साम्ब सदा शिव अन्त न जमन।
अन्त नजा मन, अन्त नजा मन, साम्ब सदा शिव भन, अन्त नजा मन।
अन्त न जमन, अन्त न जमन, साम्ब सदा शिव अन्त न जमन।
जय हो।
शिरमा गङ्गा चन्द्रमा कोटीको।
उनै शिवजीको, उनै शिवजीको हातमा त्रिशूल,
उनै शिवजीको
हातमा त्रिशूल शिरमा गङ्गा चन्द्रमा कोटीको।
हातमा त्रिशूल शिरमा गङ्गा चन्द्रमा कोटीको।
दोनों हात उठाएर जय हो। शिवजीको बासा, शिवजीको बासा,
शिवजीको बासा, शिवजीको बासा।
हिमाल पारी कैलाश शिवजीको बासा।
हिमाल पारी कैलाश शिवजीको बासा।
हरि हिमाल पारी कैलाश शिवजीको बासा।
हिमाल पारी कैलाश शिवजीको बासा।
खरानी खसेका, खरानी खसेका,
खरानी खसेका, खरानी खसेका।
पार्वतीलाई साथमा राखी कैलाशमा बसेका।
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 जय हो। शिव शङ्कर भोला, शिव शङ्कर भोला,
शिव शङ्कर भोला, शिव शङ्कर भोला।
भक्तमाथि दया राखी दर्शन दिनुहोला।
भक्ति दया राखी दर्शन दिनुहोला।
भक्तमाथि दया राखी दर्शन दिनुहोला।
भक्तमाथि दया राखी दर्शन दिनुहोला।
पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
दैनी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
जय हो।
सूर्य पूनम देवघाट नारायणी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देख्ने आँखा छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले। देवघाट नारायणी,
छेक्यो नि जालैले जान्न भन्दा लैजान्छ कालैले देवघाट नारायणी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
दोनों हात उठाएर जय हो। उमेरमा खेल्दैमा बित्यो नि, बुढो भयो कालैले थिच्यो नि। देवघाट नारायणी,
त्यो नि बुढो भयो कालैले थिच्यो नि देवघाट नारायणी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
ज्यान मात्रै खरानी, ज्यान मात्रै खरानी।
ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य ज्यान मात्रै। बोलिए भक्तवत्सल भगवानको, भोलेनाथको, श्रावण मासको मनोकामना पूर्ति महायज्ञको, समस्त भक्तहरूको।
जय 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 जय। जय।